गुडविल भिजिट हो। तर यो भिजिटले चाहिँ नि भनौँ अब 3 वर्षपछि एउटा प्रधानमन्त्रीको, नेपालको प्रधानमन्त्रीको चाहिँ नि भ्रमण हुँदैछ भारत। र यो 3 वर्षमा चाहिँ नि के अरे सम्बन्धमा केही अलिकति उतार चढाव जस्तो पनि देखियो। र त्यो उतार चढावलाई सामान्यकरण गर्नलाई यो भ्रमणले चाहिँ नि ठुलो भूमिका खेल्छ भन्ने मलाई आशा छ। दुईटा कुरा भयो हेर्नुहोस्। एउटा कुरा के भयो भनेदेखि चाहिँ नि यही 3 वर्षको बिचमा है भारतले पनि आफ्नो एउटा नक्सा जारी गर्यो होइन, र दोस्रो चाहिँ नि त्यसलाई चाहिँ नि प्रतिवाद गर्दै नेपालले नक्सा जारी गर्यो। त्यसपछि हाम्रो सम्बन्धमा एउटा लामो ग्याप खडा भयो। अनिखेर त्यसलाई फेरि चाहिँ नि अलिकति रेस्टोर्ड गर्न या चाहिँ नि पुनर्स्थापित गर्न सम्बन्धलाई या हाम्रो चाहिँ नि कम्युनिकेसनलाई फेरि सुचारू गर्नलाई अलिकति समय लाग्यो। मेरो चाहिँ नि इसारा त्यतापट्टि हो है। त अब के छ भनेदेखि चाहिँ 3 वर्षपछि नेपालको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, त्यो पनि भारतको प्रधानमन्त्रीको निम्तोमा, र यो नेपालको लागि एउटा अवसर हो कि कुनै शङ्का छ भारतलाई भनेदेखि यही अवसरमा चाहिँ नि यसलाई समाधान गर्ने र चाहिँ नि यो नेपालको चाहिँ नि सम्बन्ध जो तपाईँले भने जस्तै नेपालको सम्बन्ध केवल चाहिँ नि एउटा दुईटा प्रधानमन्त्रीको बिचमा या दुईटा के छ भनेदेखि चाहिँ नि यो देशको बिचमा सामान्य सम्बन्ध होइन। हाम्रो सामाजिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, हाम्रो चाहिँ नि व्यापारिक सम्बन्ध छ नि इन्डियासँग अन्य देशभन्दा एकदमै धेरै छ। 70-80% चाहिँ नि हाम्रो व्यापार इन्डियाबाटै हुन्छ है। त्यसको अलावा के छ भनेदेखि एउटा कहावत पनि छ, रोटी बेटीको सम्बन्ध हाम्रो छ है। तपाईँलाई इतिहासै हेर्ने हो भनेदेखि तपाईँलाई हाम्रो चाहिँ नि अब चित्तौडगढबाट हुन्छ नि राजस्थानको, भलै त्यो बेलामा इन्डियाको चाहिँ नि निर्माण भएको थिएन है, त्यहाँ हाम्रा राजाहरूको चाहिँ नि या चाहिँ नि राणाहरूको चाहिँ नि ओरिजिन चाहिँ नि त्यतैबाट भएको भन्ने पनि इतिहासले देखाउँछ। त्यसकारण हाम्रो यति नजिक र यति गहिरो सम्बन्ध भएको देशबिच विगतमा पनि कहिलेकाहीँ चाहिँ नि उतार चढावहरू भएको थियो, तर चाहिँ हामी दुवै देशले चाहिँ नि यसलाई सामान्यकरण गरेर हामी अगाडि बढेको हौँ। र चाहिँ नि अब प्रधानमन्त्रीको चाहिँ नि अहिलेको भ्रमण चाहिँ नि के छ भनेदेखि त्यही विगतका सम्बन्धहरूलाई चाहिँ नि अझ मजबुत बनाउने, कुनै शङ्का छ भनेदेखि त्यसलाई निराकरण गरेर अगाडि बढ्ने हो। अब म यो एउटा मैले अघि भने चाहिँ नि यो एउटा गुडविल भिजिट हो होइन। सबै जति पनि कन्टेन्सस इस्युजहरू छ त्यो अहिलेकै भिजिटमा हुन्छ भनेर म भन्दिनँ, तर चाहिँ नि के छ भनेदेखि चाहिँ नि यो जति पनि जस्तै बोर्डर डिस्प्युटका कुराहरू छन् या इपिजीका रिपोर्टका कुराहरू छन् होइन, ती कुराहरू चाहिँ नि कुनै न कुनै रूपमा चाहिँ नि नेपाल र भारतले रिजल्भ गर्नै पर्छ, ढिलो या चाँडो गर्नै पर्छ। आशा गरौँ यो कुराहरू चाहिँ नि प्रधानमन्त्रीले पनि कुनै न कुनै तहमा चाहिँ नि एउटा इन्डिकेट गर्नुहुन्छ यसलाई, हुन्छ नि, किनकि चाहिँ नि नेपाली काङ्ग्रेस उहाँ प्रधानमन्त्रीको आफ्नै पार्टी हो, त्यसले पनि यसबारेमा बोलिसकेको छ है। र चाहिँ नि यसले पनि यो के अरे यो चुच्चे नक्सा भनिन्छ नि जसलाई है, गैँडाको सिङ जस्तो छ होइन, त्यसबारेमा चाहिँ नि त्यसलाई पनि चाहिँ नि त्यो नै एक्सेप्ट गरिसकेको चाहिँ नि प्रधानमन्त्रीको पार्टीले गरेको हुनाले यसलाई चाहिँ नि यसबाट तुरुन्तै परिणामहरू त आउला भन्ने मलाई लाग्दैन। किनकि चाहिँ इन्डियाको पनि जब चाहिँ नि नेपालले चुच्चे नक्सा यो के अरे आफ्नो चाहिँ नि उसमा नक्साभित्र पारेर निकाल्यो है, त्यसपछि चाहिँ नि इन्डियाको प्रतिक्रिया आएको थियो कि हाम्रो पोजिसन यो हो है, तर कुनै पनि विवादहरू छ भने ती हामी चाहिँ नि डायलगको टेबलमा बसेर हामी चाहिँ नि यसलाई चाहिँ नि निराकरण गर्न सक्छौँ भन्ने छ। र चाहिँ नि त्यो ढिलो चाँडो कहिले है अब चाहिँ त्यसको चाहिँ निष्कर्षमा पुग्ला नेपाल। अहिलेको चाहिँ नि आजको दिनको कुरामा गर्दाखेरि के छ भनेदेखि चाहिँ नि अब जस्तै एमसिसीको कुरा आयो होइन, एमसिसीको कुरा आउँदाखेरि चाहिँ नि अब यो त चाहिँ नेपालको सार्वभौम अधिकार हो।
कुन प्रोजेक्ट कुन देशसँग लिन्छु नलिन्छु भन्ने कुरा त नेपालको सार्वजनिक के अरे सार्वभौम नेपाली जनताको अधिकारको कुरा हो। तर उत्तर छिमेकीबाट चाहिँ नि प्रश्नहरू खडा भयो होइन। अब त्यो प्रश्न खडा हुँदाखेरि चाहिँ नि अब भारत पनि त निकै हाम्रो छिमेकको राष्ट्र हो होइन। अब उसलाई संशय हुनसक्छ कि चाहिँ किन यसरी चाहिँ प्रश्न उठ्यो होइन। त यी सब कुराहरूले गर्दाखेरि कतै अन्देशा छ कतै छ र किनकि यो भारतलाई अन्देशा हुने सम्भावना कहाँ जान्छ भनेदेखि चाहिँ नि हाम्रो उत्तर छिमेकसँग चाहिँ उसको चाहिँ नि एउटा चाहिँ नि के छ भनेदेखि लद्दाखको सीमाहरूमा चाहिँ नि बोर्डरको चाहिँ नि एउटा चाहिँ नि एउटा के भन्छ त्यसलाई एउटा चाहिँ नि डिस्प्युट छ होइन। र उहाँहरूको चाहिँ नि के अरे बोर्डरमा यो मिलिट्री बिल्डअप पनि एकदम ठुलो सङ्ख्यामा भइरहेको छ है। तर नेपाललाई चाहिँ नि उहाँहरूको बिचको चाहिँ कुनै झगडा छ भनेदेखि त्योसँग कतै लिनु दिनु त छैन नेपाललाई। तर यो परिदृश्यहरूले गर्दाखेरि के भारतलाई कुनै कुनै कुराको संशय भएको छ भनेदेखि त्यो कुराहरू पनि प्रधानमन्त्रीले त्यसलाई चाहिँ निवारण गर्न सक्नुहुन्छ भन्ने मेरो ध्येय हो। अब जहाँसम्म मैले बुझेअनुसार भारत मौन नै थियो है। र अर्को कुरा यो प्रधानमन्त्रीको लागि एउटा अवसर पनि के पनि हो भनेदेखि हाम्रो प्रधानमन्त्रीको लागि अहिलेको भिजिटमा उहाँले चाहिँ नि भारतका प्रधानमन्त्रीलाई चाहिँ नि धन्यवाद दिनुपर्छ। किनकि एमसीसीको प्रोजेक्ट जो हो त्यो केवल नेपाल र अमेरिकासँग सीमित छैन, यो ट्रान्समिसन लाइन भारतसम्म पनि जान्दछ है। र चाहिँ नि त्यसमा चाहिँ नि भारतले त्यसलाई चाहिँ नि के अरे एक्सेप्ट गरेको या चाहिँ नि आफ्नो चाहिँ ग्रिन सिग्नल दिएको अवस्था छ है। त्यसकारण भन्ने हाम्रो चाहिँ प्रधानमन्त्रीले भारतलाई चाहिँ नि को प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्छ त्यसको लागि। किनकि तपाईँलाई थाहा नै छ कि यो जुन हाइड्रो पावर हो नि नेपालमा सरप्लस हुन सुरु भइसकेको छ एक। दोस्रो कुरो चाहिँ नि नेपालको लागि चाहिँ नि मार्केट भनेकै भारतीय बजार हो दुई। तेस्रो कुरा के छ भनेदेखि चाहिँ नि भारत र नेपाल के अरे बङ्गलादेश र नेपालले 2018मा है एउटा एग्रिमेन्ट के गरेको छ भनेदेखि चाहिँ नि 2040सम्म बङ्गलादेशले चाहिँ नि नेपालबाट 9000 मेगावाट बिजुली चाहिँ नि इम्पोर्ट गर्ने भनेको छ। र त्यसलाई चाहिँ नि सजिलो बनाउन भारत र बङ्गलादेशको बिचमा पनि एउटा समझदारी भएको छ है। त्यसकारण चाहिँ यी सब कुरामा भारतको सकारात्मक भूमिका छ र भारतको सकारात्मक भूमिकाको कारणले गर्दाखेरि हामी भोलि केवल बङ्गलादेश होइन, हाम्रो हाइड्रो पावर जसको भनिन्छ क्षमता 82 देखि 83 हजार मेगावाट छ र इमिडिएटली फिजिबल भन्छ नि जसलाई सम्भावना 42-43 हजारको छ। यदि नेपाललाई चाहिँ 10-12 हजार त्यो पनि आउने 10 वर्षसम्म म 10-12 हजारभन्दा बढी चाहिँदैन, ठुलो विकास गऱ्यो भने पनि नेपालले हुन्छ नि। त त्यो पावरहरू चाहिँ तपाईँलाई चाहिँ नि म्यानमारसम्म पनि जान सक्छ भारतले यदि चाहिँ नि भारत बङ्गलादेशको चाहिँ नि हाम्रो चाहिँ सदाशयता भयो र हामीले चाहिँ नि राम्रो भूमिका हाम्रो यो बङ्गलादेश भारतसँग गर्न सक्यौँ भनेदेखि हुन्छ नि त्यहाँ जान सक्छ। र अर्को हामीले चाहिँ नि हेर्नु ग्लोबल इन्ट्रेस्टको कुरा के हो भनेदेखि तपाईँलाई यो क्लिन एनर्जी अहिलेको आवश्यकता हो। हेर्नुहोस् होइन, तपाईँलाई चाहिँ नि के छ भने क्लाइमेट चेन्जको असरहरू संसारभरि देखिरहेको छ र के क्लिन एनर्जी चाहिँ नि हाम्रो आवश्यकता हो। यो रिजनमै पनि जान सक्छ चाहिँ नि है। त्यसको लागि भारतको एकदम आजसम्म सकारात्मक भूमिका छ र भोलि पनि हुन्छ। र त्यसैलाई खालि प्रधानमन्त्रीले चाहिँ नि अलिकति चाहिँ नि अगाडि बढाउन सक्नुपर्छ भन्ने मेरो भनाइ हो। होइन, मैले भने नि यो अवसरहरू हो र यो कुराहरू हुनु भनेको त नेपालको लागि फाइदाको कुरा हो र भारत र नेपाल सम्बन्ध चाहिँ त्यसलाई अगाडि बढ्छ। अब जहाँसम्म तपाईँले के अरे कति प्रधानमन्त्री जानुभयो आउनुभयो हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय सम्बन्धमा के हुन्छ भनेदेखि भारतले नेपाललाई निम्तो दिनु, नेपालको प्रधानमन्त्रीलाई आउनुहोस् भन्नु बहुत महत्त्वपूर्ण कुरा हो एक। दोस्रो कुरा के हो भनेदेखि नेपालको प्रधानमन्त्री त्यहाँ समय अनुकूल निकालेर जानु त्यो अर्को महत्त्वपूर्ण कुरा हो। खालि के अरे जानु र निमन्त्रण पाउनु नै ठुलो कुरा हो र त्यसले चाहिँ कुनै न कुनै रूपमा चाहिँ नि दुई देशबिचको सम्बन्धमा एउटा अर्को इँटा थप्ने चाहिँ नि हुन्छ चाहिँ नि। अब अहिलेको चाहिँ नि के छ भनेदेखि चाहिँ तपाईँलाई यो प्रधानमन्त्रीको चाहिँ नि एउटा डेमोक्रेटिक पार्टीको नेता पनि हो उहाँ, नेपाली काङ्ग्रेस भन्नेको अहिले अगुवा पार्टी हो, खास गरिकन यो प्रजातन्त्र या चाहिँ लोकतन्त्रको चाहिँ सन्दर्भमा है। त्यसप्रतिको चाहिँ नि डेमोक्रेटिक इन्डियाको चाहिँ नि अलिकति अर्कै हेर्ने या चाहिँ welcome गर्ने दृष्टिकोण अर्कै हुन्छ है। त अब के छ भनेदेखि चाहिँ नि अहिलेका चाहिँ नि भारत र नेपालको सम्बन्ध चाहिँ नि अब चाहिँ नि यो का अरू आयामहरू पनि छन्, विकासका कुराहरू पनि छन् अहिले अब एजेन्डामा, जस्तै चाहिँ नि जनकपुर जयनगर हैन को रेलवेको चाहिँ उद्घाटनको कुराहरू छ हैन। यो अर्थक्वेकको चाहिँ नि समयमा भारतको खर्चबाट झन्डै झन्डै 137वटा चाहिँ नि हेल्थ पोस्टहरू देशभरि बनाउने भन्ने कुरा छ। त्यसलाई चाहिँ नि पनि एउटा चाहिँ नि निष्कर्षमा पुर्याउने भन्ने कुराहरू छ। त फेरि त्यसको चाहिँ नि रोडहरू कनेक्टिभिटीका कुराहरू छन् है, छन्। तर चाहिँ नि त्यसकारण चाहिँ नि यो केवल चाहिँ नि जान आउनको लागि मात्रै होइन, अघि मैले भनिसकेँ होइन, चाहिँ नि यो भ्रमणको चाहिँ नि धेरै कुराहरू महत्त्व राख्दछ। जत्तिकै उतार चढाव आए पनि हाम्रो सम्बन्धमा हामी त इमिडिएट नेबर हो नि, त्यसमा पनि चार चारवटा के अरे यो डिरेक्सनबाट होइन नेपाल चाहिँ नि ऊ नजिक छ चाहिँ नि होइन। त के छ भने जत्तिकै चाहिँ नि उतार चढाव भए तापनि है दुई देशले नै चाहिँ आफ्ना समस्याहरू हिजो पनि रिजल्भ गरेको थियो है, आजका दिनमा पनि रिजल्भ गर्दै गएको छ। नेपालको चाहिँ नि हाम्रो डिपेन्डेन्सी चाहिँ नि भारतमा यति धेरै छ तपाईँलाई, जस्तै चाइनाबाट ल्याउने सामानहरू पनि हामीले भारतको बन्दरगाहहरूबाट ल्याउनुपर्छ होइन। हो, हामीले चाहिँ अब चिनसँग पनि 4-5वटा चाहिँ पोर्ट दिने कुराहरू भएको छ, तर इकोनोमिकली पनि त्यो चाहिँ नि त्यति एफिसियन्ट छैन होइन है। फेरि टाढा पनि पर्छ, अब फेरि कहिले हुने हो त्यसको पनि ठेकान छैन है। त्यसकारण चाहिँ के छ भनेदेखि चाहिँ नि अब म डिटेलमा जान चाहन्न, खालि के भन्न चाहन्छु तपाईँलाई भनेदेखि यो अहिलेको भ्रमणले जे जति पनि शङ्काहरू यदि छ भने होइन त्यसलाई समाधान गर्ने है, र चाहिँ नि अब हाम्रो सम्बन्धलाई चाहिँ नि अर्को लेभलमा पुर्याउनको लागि चाहिँ नि प्रधानमन्त्रीज्यूबाट चाहिँ नि हुने प्रयास मात्रै हो जस्तो लाग्छ। तपाईँलाई के छ भनेदेखि एउटा त मैले के भने भनेदेखि चाहिँ नि भारतको प्रधानमन्त्रीलाई चाहिँ धन्यवाद दिनुपर्छ। एमसिसीमा उहाँहरूको जुन सहयोग भयो, खास गरिकन ट्रान्समिसन लाइन त चाहिँ नि हो भयो। अर्को कुरा के छ भनेदेखि तपाईँलाई व्यापार घाटा हामीहरूले अलिकति कम गर्नुपर्ने हुन्छ होइन। त्यो व्यापार घाटा कम गर्ने चाहिँ नि विभिन्न उपायमध्ये एउटा मेजर उपाय चाहिँ तपाईँलाई हाम्रो हाइड्रो पावरको चाहिँ नि त्यो मार्केटमा चाहिँ नि इन्डियन मार्केटहरूमा निर्बाध रूपले चाहिँ नि प्रवेश पाओस्। अहिले केही कन्डिसन्सहरू छ होइन कि चाहिँ नि नेपाली लगानी होइन को प्रोजेक्टबाट निक्लेका हाइड्रो पावरलाई मात्रै चाहिँ स्थान दिन्छौँ भन्ने छ है। अब त्यसले चाहिँ नि हाम्रो जस्तो सानो देशलाई चाहिँ नि जसले चाहिँ नि झन्डै झन्डै 27.8 बिलियन US dollar foreign loan लिएर बसेको छ होइन। भारतसँगकै सम्बन्धको कुरा गर्दाखेरि पनि व्यापक व्यापार घाटाहरू छ होइन। त त्यस्तो देशलाई चाहिँ नि एउटा राम्रो असल छिमेकी भएको नाताले भारतले हुन्छ नि के अरे धेरै कन्डिसन्सहरू त्यो पनि मेजर चाहिँ नि प्रोडक्टमा लगाउँदाखेरि चाहिँ अलिकति त्यसलाई असर गर्न सक्छ भन्ने कुरो नेपालले चाहिँ उठाउनुपर्छ है। अब अरू कुराहरू के छ भनेदेखि तपाईँलाई यो धेरै प्रोजेक्टहरू सफलतातिर गएको छ, तर केही प्रोजेक्टहरू चाहिँ अहिले पनि चाहिँ नि के अरे यो चाहिँ नि अगाडि बढ्न सकेको छैन, पञ्चेश्वरदेखि लिएर अन्य कुराहरू छ होइन। त ती कुराहरूलाई पनि चाहिँ नि नेपालले चाहिँ नि ध्यान आकर्षित गर्न सक्नुपर्छ। र त्यो ध्यान आकर्षित गर्दाखेरि नेपालले पहिले फेरि धन्यवाद दिनुपर्छ हाम्रो चाहिँ नि भारतीय प्रधानमन्त्रीज्यूलाई, किनकि चाहिँ नि जस्तै तपाईँलाई कनेक्टिभिटीको उसमा चाहिँ नि अहिले 5-6 ठाउँबाट म देख्छु के छ भनेदेखि चाहिँ नि बसको चाहिँ नि भारत नेपाल बिचमा चाहिँ नि एउटा चाहिँ नि बसको आउने जाने चाहिँ क्रम सुरु भएको छ, डाइरेक्ट बसको सर्भिस। त्यसले के त्यसको चाहिँ नि प्रभाव के छ थाहा छ? शिक्षा क्षेत्रमा हामीहरूलाई फाइदा भएको छ नेपाललाई। तपाईँलाई एउटा चाहिँ आज लोवर मिडल क्लास, लोवर क्लासका मान्छेहरू पनि हुन्छ नि बसमा चढेर भारतका राम्रा राम्रा ठाउँको चाहिँ नि स्वास्थ्य उपचार सेवा लिएर फर्किरहेका छन् होइन। यी कुराहरू राम्रो कुरा हो।
अब चाहिँ नि तपाईँलाई चाहिँ नि यो बोर्डर एरियामा स्मग्लिङहरू हुन्छ होइन, अलिकति चाहिँ नि अपराधी गतिविधिहरू पनि हुन्छ, त्यसलाई रोकथाम गर्नलाई 7वटा नाकामा इन्टिग्रेटेड चेकपोस्टको पनि निर्माण भएको छ है, एकदम आधुनिक ढङ्गबाट भएको छ है। यी सब कुराहरूमा चाहिँ नि भारतको चाहिँ राम्रो सहयोगहरू हामीलाई भएको छ होइन, अन्त त्यसको लागि पनि मतलब धन्यवाद दिनुपर्छ। मलाई लाग्दैन कि यो कुनै चाहिँ नि जानाजान गरिएको कुरा हो जस्तो लाग्दैन, यो संयोग मात्रै हो है। तर प्रधान के अरे चिनिया चाहिँ नि यो के अरे मन्त्री, विदेश मन्त्रीको जुन नेपाल भ्रमण भयो त्यो केवल नेपालको लागि मात्रै भन्ने थिएन है। अब साउथ एसिया चाहिँ नि चाइनाको चाहिँ नि एउटा चाहिँ नि प्रायोरिटी एरिया हो। जस्तै चाहिँ उहाँको भिजिट हुँदाखेरि पनि पहिले उहाँ चाहिँ नि पाकिस्तान जानुभयो होइन, त्यसपछि चाहिँ नि के अरे अफगानिस्तान जानुभयो, त्यसपछि चाहिँ नि भारतमा आउनुभयो, अनि त्यसपछि चाहिँ गएर नेपाल आउनुभएको हो। तर नेपाल पनि प्रायोरिटीमा छ भन्ने के भन्छ, उहाँ अन्तिममा आउनुभयो होइन, तर चाहिँ 3 दिन बसेर 3 दिनको भ्रमण सकेर उहाँ जानुभयो। अब तर के छ भनेदेखि तपाईँले यसरी हेर्दाखेरि भारतमा पनि उहाँले प्रश्न दुईवटा कुरा उठाउनुभयो कि जुन चाहिँ नि यो स्ट्यान्ड अप जुन छ नि लद्दाखमा है, लाइन अफ एक्चुअल कन्ट्रोल है, त्यहाँ जुन स्ट्यान्ड अप जुन छ त्यसलाई चाहिँ नि हामी मिलिट्री बिल्डअप घटाउँ होइन, र हामी दुइटैले घटाउँ भनेर भारतको पनि इच्छा त्यही छ, उहाँहरूको पनि इच्छा छ। र उहाँहरूले रिइटरेट कहाँ गर्नुभयो भनेदेखि चाहिँ नि आफ्नो कुरोलाई कि चाहिँ नि भारत र चाहिँ नि चिन चाहिँ नि एउटै विचार राख्दछ, खास गरिकन युक्रेनको मामलामा है। र त्यो उहाँहरूको विचार के थियो भनेदेखि चाहिँ नि तुरुन्तै सिज फायर गर्नुपर्छ है, वार जुन भइरहेछ त्यहाँ सिज फायर गर्नुपर्छ र चाहिँ डिप्लोमेटिक डायलगमा जानुपर्छ दुइटै कन्ट्री भन्ने उहाँहरूको दुइटैको भारत र चिनको थियो। त्यस कारण त्यो पनि मेसेज पनि दिने र चाहिँ नि भारतको पनि चाहिँ इच्छा के छ त्यो स्ट्यान्ड अप जुन भएको छ चाहिँ नि लाइन अफ एक्चुअल कन्ट्रोलमा त्यो पनि बुझ्ने र चाहिँ नि के अरे यो युक्रेन र रुसको चाहिँ जुन एउटा चाहिँ नि वार भइरहेछ त्यसमा चाहिँ नि त्यो उनीहरूको स्ट्यान्डलाई फेरि रिइटरेट गर्ने, पुनर्दोहोऱ्याउने त्यो पनि थियो। अब नेपाल उहाँ आउनुभएको चाहिँ नि के छ भनेदेखि चाहिँ नि एमसिसीप्रति त्यति सकारात्मक चिन देखिएको थिएन होइन। तर उहाँले यहाँ आएर चाहिँ नि दुई तिनवटा मेसेज चाहिँ दिनुभयो। हेर्नुहोस्, त्यो चाहिँ नि जुन उहाँको दुईवटा तपाईँले चाहिँ नि यसलाई एनालाइसिस गर्दाखेरि कहाँ हेर्नुपर्छ भनेदेखि फेब्रुअरी 4 मा चाहिँ नि रसियामा ओलम्पिक सुरु हुनुभन्दा जस्ट एक दिन या त्यही एक दिन अगाडिको कुरा हो, रुसको राष्ट्रपति पुटिन र चाहिँ नि चिनका राष्ट्रपति सी जिनपिङले एउटा जोइन्ट स्टेटमेन्ट इस्यु गर्नुभएको छ। त्यसमा चाहिँ नि थुप्रो कुरा भनिएको छ, 4 बुन्दे चाहिँ नि त्यो स्टेटमेन्ट हो है, थुप्रो कुरा भन्नुभएको छ। तर त्यसमा एक दुईवटा कुरा के छ भनेदेखि चाहिँ नि वेस्टर्न डेमोक्रेसी चाहिँ नि एउटा चाहिँ नि मोडलको डेमोक्रेसी हो भनेर हामी मान्दैनौँ भनेको छ। र त्यो स्टेटमेन्टमा अर्को कुरा के भनेको छ भनेदेखि चाहिँ नि हरेक कन्ट्रीको आफ्नै विशेषतायुक्त डेमोक्रेसी हुन्छ। यो कुरोको निर्णय चाहिँ नि रिफ्लेक्सन चाहिँ नि यहाँ हाम्रो चाहिँ नि वाङ यी चिनको चाहिँ नि परराष्ट्र मन्त्रीको चाहिँ भिजिटमा देखियो। उहाँले भिजिटमा चाहिँ नि हाम्रो उहाँको काउन्टर पार्ट भनौँ या हाम्रो यो फरेन मिनिस्टरलाई के भन्नुभएको छ भनेदेखि इसारा के गर्नुभएको छ भनेदेखि तपाईँहरूको अहिलेको सिस्टमले चाहिँ नि पोलिटिकल स्टेबिलिटी पनि दिन सकेको छैन नेपालमा, र अर्को चाहिँ नि जनताको लागि जति काम गर्नुपर्ने थियो त्यो पनि काम गर्न सकेको छैन। त्यसकारण एउटा चाहिँ नि अलग्गै सिस्टम खोज्नुहोस् तपाईँहरूले है, जो चाहिँ नि जसले पोलिटिकल स्टेबिलिटी पनि दिएको होस् र चाहिँ जसले चाहिँ जनताको लागि पनि काम गरेको होस् भनेर उहाँले वाङ यीले यहाँ चाहिँ नि त्यो मेसेज दिनुभयो। हुन त उहाँको त्यो ग्लोबल जुन उहाँहरूको चाहिँ क्याम्पेन हो होइन एगेन्स्ट वेस्टर्न डेमोक्रेसी है, तर त्यो कुरो चाहिँ उहाँले चाहिँ नि के अरे भारतमा भन्नु भएन है। त अब के छ भनेदेखि चाहिँ नि त्यो मेसेज चाहिँ नि नेपालबाट उहाँहरूले चाहिँ नि बाहिर दिन खोज्नु भएको हो।